नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को एउटा नयाँ भिडियोमा। अनि हजुरहरू सबैलाई यो भिडियो के को बारेमा भन्ने कुरा त तपाईहरुलाई जानकारी अभियसली भइसक्नु भएको छ होला हैन, यो भिडियो के को बारेमा हो भन्ने कुरा हैन। आज चाहिँ सेप्टेम्बर 2 तारिक मैले यो भिडियो लिएर आएको छु र भोलि हाम्रो सेप्टेम्बर 3 तारिक यानि कि म्यानुफ्याक्चर एन्ड सिप बिल्डिङका साथीहरूलाई एउटा खुसीको खबर पनि हो, किनकि भोलि सेप्टेम्बर 3 तारिकमा चाहिँ हाम्रो जति पनि साथीहरू इपिएस भाषा पास गरेर रोस्टरमा बस्नुभएको साथीहरू छ उहाँहरूको भाग्य चम्किँदैछ है साथीहरू। उहाँहरूको लागि अग्रिम मेरो तर्फबाट बेस्ट अफ लक। अनि साथीहरू, यस भिडियोबाट चाहिँ हामी हैन रोस्टरमा चाहिँ अब बस्नुभएको साथीहरूको एउटा जिज्ञासाको कुरो हो, त्यसलाई हल गर्न म गइरहेको छु। अनि कतिजना साथीहरूले चाहिँ रोस्टर चाहिँ कसरी हुन्छ भन्ने खालको क्वेसन पनि धेरै साथीहरूले उठाउनु भएको थियो हैन। अनि कति बजेबाट चाहिँ हाम्रो इस्यु चाहिँ अब कति बजेबाट हुन्छ भन्ने खालको कुरा पनि उठाउनु भएको थियो। यो कुरालाई मैले यो भिडियोबाट समाधान गर्नलाई लिएर आएको छु, त्यसैले हाम्रो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि साथीहरू, तपाईहरुलाई कतिजना साथीहरूले चाहिँ फेसबुकतिर नि मामा हल्ला छ हैन, कतिजना साथीहरूले त भनेको होला आज राति 12 बजेबाट चाहिँ हाम्रो इस्यु हुन सुरु हुन्छ भनेर। अनि कतिजना साथीहरू त म त 12 बजे त नसुतिकन के अरे मोबाइल खोलेर हेरेको हेरेकै गर्छु, आइडी चेक गरिरहन्छु भन्ने साथीहरू पनि कतिजना हुनुहुन्छ होला हैन। उहाँहरूलाई म के भन्न चाहन्छु भने 12 बजे रातिबाट चाहिँ हाम्रो इस्यु प्रक्रिया हुँदैन, किनकि इस्यु भनेको चाहिँ एउटा सरकारी निकायले गर्ने भएको कारणले गर्दा नेपालमा पनि 12 बजे रातिसम्म चाहिँ सरकारी निकाय ओपन हुँदैन है साथीहरू, बन्द हुन्छ। त्यसैले गर्दा पनि 12 बजे राति चाहिँ हुँदैन। र कोरियाको टाइम चाहिँ नेपाली टाइम अनुसार चाहिँ 3 घन्टा 15 मिनट अलिक अगाडि छ। त्यही हिसाबले हेर्ने हो भने पनि नेपालको 6:30 बजे 6:45तिर चाहिँ सायद उताको 10 बजेको हुन्छ। अनि 10 बजिसकेपछि मात्र सरकारी निकायहरू ओपन हुन्छ। अनि ओपन भएपछि मात्र इस्युको प्रक्रिया अगाडि जान्छ। अनि यो प्रक्रिया अगाडि जाँदाखेरि चाहिँ हाम्रो डकुमेन्टहरू यतिखेरसम्ममा त साउको हातमा पुगिसकेको छ होला भन्ने कतिजना साथीहरूलाई मनमा लागिरहेको होला हैन। इस्यु प्रक्रियाको लागि चाहिँ साउको हातमा अझैसम्म डकुमेन्ट पुगेको हुँदैन साथीहरू। भोलिको दिनमा मात्र या साउ या कम्पनीको म्यानेजर साहेब आएर हामीलाई छान्ने गर्छन्, भोलिकै दिनदेखि चाहिँ छान्ने गर्छन्। हाम्रो भोलि पर्सि निकोसी 3 दिनको लागि छ हैन। त्यही भएर पनि मैले यही जानकारी दिन भिडियो लिएर आएको छु। अनि साथीहरू, इस्यु चाहिँ कुन तरिकाबाट हुन्छ त भन्ने खालको मनमा जिज्ञासा होला। धेरैजना साथीहरू चाहिँ मेरो त सबैभन्दा लास्टमा भएको थियो एप्रुभ हैन, त्यही भएर मेरो चाहिँ श्रेणी लास्टमा भएको थियो, एप्रुभ पनि लास्टमा भयो, अब म त यसपालि त के अरे मेरो त यसपालि त हुँदैन होला, मेरो इस्यु हुँदैन होला भन्दै हुने साथीहरूलाई पनि एउटा म इन्फर्मेसन दिन गइरहेको छु। साथीहरू, तपाईँहरूलाई मनमा यस्तो लागेको छ भने तपाईँहरू डराउनु पर्दैन, किनकि इस्युको प्रक्रिया भनेको चाहिँ ऱ्यान्डमली हुने गर्छ है, यानि कि सिरियली हुँदैन है साथीहरू। ऱ्यान्डमली भनेको चाहिँ कसरी भन्दाखेरि एकजना कामदार मागेको खण्डमा 3जनाको डकुमेन्ट्स पठाएको हुन्छ हैन। यता नोदोङबुले चाहिँ 3जनाको डकुमेन्ट कम्पनीमा पठाएको हुन्छ, कम्पनीको म्यानेजर या साजङनिम साउजीलाई हैन। अनि उहाँले चाहिँ हामीलाई उहाँहरूलाई चाहिएको अनुसारको कामदार चाहिँ छान्ने गर्दछन्। त्यही अनुसारले पनि सिरियली चाहिँ हुँदैन। बाइचान्स एक दुईजना साथीहरूको फाटाफुटा साथीहरूको सेन्ड भएको अनुसार इस्यु भयो होला हैन, त्यो आफ्नो ठाउँमा छ, तर वास्तविक कुरो चाहिँ ऱ्यान्डमली हुने गर्छ है। त्यही भएर नआत्तिनु होला। सिरियली हुने भएको भएदेखि एउटा कुरा तपाईँहरूले पनि मजाले दिमाग लगाउन सक्नुहुन्छ। योभन्दा अगाडि केही अगाडिका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि इपिएस भाषा पास गरेर रोस्टरमा बस्नुभएको उहाँहरू पनि यतिखेर त कोरिया पुगिसक्नुपर्ने हो हैन। किन हिजो अस्ति भर्खरै सेन्ड भएको मान्छेहरूको मात्र, किन एप्रुभ भएको मान्छेहरूको फर्स्ट सिफ्टको साथीहरूको इस्यु भयो त? ऱ्यान्डमली नै गरेर त भएको हो हैन। यही कुरा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि हजुरहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्यो हैन, तल हाम्रो सल्लाह सुझाव प्रतिक्रिया तल हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। म हजुरहरूको कमेन्ट पढेर रिप्लाई दिने कोसिस गर्ने नै छु। अनि साथीहरू, तपाईँलाई हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँहरूलाई पनि कोही साथीहरूसमक्ष चाहिँ सेयर गरेर हामीलाई सानो सहयोग गरेर सपोर्ट गर्नुहोला। अनि कोही साथीहरू हाम्रो भिडियोमा नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो यस च्यानलबाट चाहिँ इपिएस भाषा समय सान्दर्भिक भिडियोहरू बन्ने भएको कारणले गर्दा यदि हजुरहरूलाई हाम्रो च्यानल मन परेमा सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। ल त साथीहरू, अनि भोलिबाट हाम्रो सेकेन्ड सिफ्टका साथीहरूको पनि स्किल टेस्ट सुरु हुँदैछ। अनि उहाँहरूले स्किल टेस्टको तयारी कस्तो गर्नुभयो होला हैन, स्किल टेस्टको बारेमा छागिसके लगायत सम्पूर्ण भिडियोहरू मैले यसै च्यानलमा हालिसकेको छु। यदि हजुरहरूलाई त्यो भिडियो अझै पनि हेर्न मन लाग्छ भने यो आई आइकनमा रहेको भिडियोलाई प्ले गरेर हेर्न सक्नुहुन्छ छागिसकेको बारेमा भनेदेखि चाहिँ हैन साथीहरू।
अनि नयाँ साथीहरूलाई पनि एउटा बोनसमा एउटा भिडियोको अन्तिममा एउटा के भन्न चाहन्छु भने मोबाइल लान पाइन्छ पाइँदैन भनेर साथीहरूले सोध्नु भएको थियो, त्यसको लागि नि यही भिडियोबाट म छलफल गर्दैछु होइन। मोबाइल लान हजुरहरूले स्किल टेस्टमा जाँदा लान पाउनुहुन्छ, तर जब तपाईँ स्किल टेस्टको लागि भित्र छिर्नुभयो, गेटदेखि भित्र छिरिसकेपछि भनेको तपाईँहरूको मोबाइल स्विच अफ पार्नुपर्ने हुन्छ। त्यसैले भरसक तपाईँहरूले मोबाइल नलाने बेटर हो होइन, तर यदि चाहनुहुन्छ भने लानुभयो भने पनि भित्र गएपछि तपाईँहरूले मोबाइल स्विच अफ पार्न लाउँछ र तपाईँहरूले स्विच अफ पार्नुपर्छ, तर लाँदा चाहिँ केही फरक पर्दैन। ल त साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो होइन, सल्लाह सुझाव प्रतिक्रिया तल हाम्रो कमेन्ट बक्समा छोड्नु होला, फेरि पनि म भन्दैछु होइन। सम्पूर्ण हाम्रो इपिएस भाषा पास गरेर अब रोस्टरमा बस्नुभएको साथीहरूलाई बेस्ट अफ लक। भोलिको इस्युमा हजुरहरूको इस्यु पनि चाँडै होस्, यही छ मेरो हजुरहरूलाई शुभकामना। अनि साथीहरू, हजुरहरू यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद होइन। यति भन्दै अर्को भिडियो आइन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त नमस्ते, खामसामनिदा।